धन्यवाद। सर्वप्रथम आन्दोलनमा अगाडि बसेर गोली खाने शहीद बन्छन्, आन्दोलनमा पछाडि बसेर कुर्सी ताक्ने नेता बन्दछन्। यस भनाइका साथ आज शहीद दिवसको दिन म हाम्रा शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै म निश्चल भण्डारी, कक्षा 11 डे सिफ्ट बेसिक म्याथमेटिक्स सेक्सनको विद्यार्थीको हार्दिक नमस्कार। नेपालमा 2074 सालमा चुनाव भयो। चुनावमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र तत्कालीन नेकपा माओवादी बीच चाहिँ एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी बन्यो। नेपाल कम्युनिस्ट पार्टी चाहिँ कागजी रूपमा कागजका ठेलीहरूमा एक भए तापनि आपसी मनमुटावबाट भने कहिले पनि मुक्त हुन सकेन। जसका अनुरूप कसैले कसैको मेच उठाएर लाने, सोफा उठाएर लाने भन्ने जस्ता त्यो साना साना तिल जस्ता कुराहरूलाई चाहिँ पहाड बनाएर आजका दिनमा हामी यस विषयमा यहाँ छलफल गर्नसम्म आइपुगेका छौँ। यिनै कुरा नेपाल कम्युनिस्ट पार्टी आन्तरिक किचलोका कारण मुक्त हुन नसकेको कारणले गर्दाखेरि चाहिँ विभिन्न राष्ट्रिय, अन्तर्राष्ट्रिय कूटनीतिक समस्याहरूमा पनि देश चाहिँ राम्ररी अगाडि बढ्न सकेन। देश चाहिँ आफ्नो पार्टीभित्रकै किचलोका कारणले चाहिँ देश त्यही भित्र त्यही दलदलोमा नै बसिरह्यो। अर्को सकारात्मक, अब यो मध्यावधि चुनावले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ अन्त्य हुन्छ कि भन्ने आशा हामीले राख्न सक्छौँ। अर्को सकारात्मक पक्षको कुरा गर्दाखेरि चाहिँ जब संसद विघटन गरियो तब प्रधानमन्त्री केपी शर्मा ओली संसदीय दलका नेता थिए, कानुनी रूपमा उनी नै देशका प्रधानमन्त्री थिए। जसका कारण प्रधानमन्त्रीले चाहिँ ल म अब सरकार चलाउन सक्दिनँ, म चाहिँ फेरि जनता समक्ष नै जान्छु, जनतालाई नै शक्ति दिन्छु भनेर भन्दाखेरि त्यो कुरा त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले यसलाई अधिनायकवादी भन्न मिल्दैन। किनभने प्रजातन्त्रको मूलभूत आधार भनेको नै निर्वाचन अथवा चुनाव हो। प्रधानमन्त्रीले चुनावमा जान्छु भनेर भन्दाखेरि त्यसलाई चाहिँ हामीले अधिनायकवाद भनेर भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई। तर अर्को तर्फबाट हेर्ने हो भन्दाखेरि चाहिँ नेपालमा संसद विघटन भनेको यो पहिलो पटक भएको पक्कै पनि होइन। विगतका दिनमा पनि संसद विघटन भएका छन्, जसका कारण नेपालको संविधानमा चाहिँ स्पष्टसँग संसद विघटन गर्न पाइन्छ वा संसद विघटन गर्न पाइँदैन भनेर ठोकुवा गरेर नभनिएको अवस्था छ। यस अवस्थामा प्रधानमन्त्रीले चाहिँ संविधानको लुप होल्सको चाहिँ दुरुपयोग गरेर चाहिँ यो कदम उठाएका हामीले पाउन सक्छौँ। अहिले यो संसद विघटनपछि चाहिँ अब नेताहरूले चाहिँ संविधान अनुसार भन्दा आफ्नो निजी स्वार्थ पुरा हुने हेतुले चाहिँ संविधानको चाहिँ व्याख्या गरी लागि परेका छन् क्या। अब संविधानमा भर परेर नभइकन आफूलाई चाहिँ कुन हिसाबले चाहिँ फाइदा हुन्छ भनेर चाहिँ उनीहरू लागि परेको अवस्थामा, यस अवस्थामा चाहिँ सर्वोच्च अदालतले संविधान अनुसार नै काम कारबाहीलाई अगाडि बढाउनु पर्ने हुन्छ, संविधानको भाव अनुसार। किनभने सर्वोच्च अदालतले गरेको निर्णय नजिर बनेर बस्दछ। भोलिका दिनमा पनि त्यो नजिर अनुसार कुनै अर्को दलले चाहिँ ल अब म सरकार चलाउन सक्दिनँ, अस्ति नै पनि त्यस्तै गरेको थिएँ भनेर त्यही अनुरूप फेरि पनि संसद विघटन हुन सक्छ र फेरि पनि देशमा राजनैतिक अस्थिरता सिर्जना हुन सक्छ। त्यही भएर सर्वोच्च अदालतले चाहिँ संविधानको भाव अनुसार काम गर्नु आवश्यक छ। अर्को कुरा गर्दाखेरि देश अहिले कोरोनाका कारणले गर्दाखेरि थिलथिलो बनेको छ। हामीलाई चाहिँ अब हरेक नेपालीको टाउकोमा 46,000 रुपियाँ ऋण आयो भनेर हामीले केही दिन अगाडि मात्रै समाचार सुन्यौँ। यस्तो अवस्थामा देशले भारतबाट 10 लाख खोप अनुदानका रूपमा लियो र देशले चाहिँ जनता समक्ष चाहिँ ल मलाई खोप किन्नको लागि पैसा दिनुहोस् भनेर देशले चाहिँ जनताहरू समक्ष पैसा मागेको अवस्था पनि हामीले केही दिन अगाडि त्यो कुरा पनि पढेका थियौँ। यस्तो अवस्थामा चाहिँ हामीले फेरि अर्बौँ अर्ब रुपियाँ खर्च गरेर चुनावमा नै जान्छु भन्ने कुरा चाहिँ यो अहिलेको अवस्थामा चाहिँ एकदमै बेतुक कुरा देखिन्छ। तर अब यदि सर्वोच्च अदालतले संसद विघटन हुने नै भयो भनेर भन्यो भने त मध्यावधि चुनावभन्दा बाहेक अर्को उपाय कुनै पनि हुँदैन। किनभने अब देशमा अहिले कार्यपालिका र व्यवस्थापिका नै भएको बेलामा अब चुनाव नै भएन भने त देश त झन् थिलथिलो बन्ने अवस्था सिर्जना हुन्छ। अनि अर्को कुरा गर्दाखेरि चाहिँ अब हामी नेपाली जनताहरूलाई चाहिँ जुन जोगी आए पनि कानै चिरेको जस्तो अवस्था सिर्जना भएको छ क्या। किनभने अब चुनाव भयो भने पनि हामीले छान्ने भनेको मूलत तिनवटा नेताहरू हुन्। पुष्पकमल दाहाल प्रचण्ड, जसले चाहिँ म 17,000 मान्छे मारेको आरोप लिँदैन, म 5,000 मान्छे मारेको आरोप लिन्छु भनेर भनेका थिए। उनको त निजी ज्योतिषले तपाईँ 6 पटक प्रधानमन्त्री बन्नुहुन्छ भनेर भनेका छन्, 4 पट्टि बनेका र अझ 2 पटक बन्छु भनेर उनी त मक्ख छन् मध्यावधि चुनावको लागि। र केपी शर्मा ओली, जसले चाहिँ अहिले संसद विघटन गरेर आफ्नो रूप देखाइसके। यस्तो अवस्थामा नेपाली जनताहरूले चाहिँ साँडेको जुधाइ बाछाको मिचाइ भन्ने जुन उखान छ, त्यो उखान चाहिँ अहिलेको अन्त्यमा म यस विषयमा विज्ञ त अलि छैन, सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन मुद्दा नै छ। यस अवस्थामा मेरो व्यक्तिगत हिसाबले कुरा गर्दाखेरि चाहिँ यो अवस्थामा चाहिँ संसद विघटन एकदमै असंवैधानिक देखिन्छ। धन्यवाद।
Global College of Management, Mid Baneshwar. Management studies from plus 2 to master's level. Phone 4490021, www.globalcollege.edu.np.